आदरणीय अर्चना थापाज्यू र आहुतिज्यू र हाम्रो आजको कथाकार ध्रुवसत्य परियार, जो मेरा सहकर्मी हुनुहुन्छ, हामी सँगै काम गर्छौँ र उपस्थित महानुभावहरू, ध्रुव सत्यसँग कसरी भेट भयो भनेर फेरि मैले सम्झिनुपर्ने भयो। मैले सम्झिन खोजेँ कि कहीँबाट हामीले त जहिलेसुकै पनि पत्रकारितामा राम्रा हातहरू, सिद्धहस्त हातहरू चाहिन्छन्, भाषा पनि जानेको, विषयवस्तु पनि बुझेको, र त्यसै सन्दर्भमा हामी सँगै काममा जोडियौँ र जोडिएपछि उहाँका दुईटा कथा मैले अखबारमै पढ्न पाएँ र ती दुईटा कथा पढ्दाखेरि कथाकार ध्रुव सत्यमा अलि फरक सम्भावनाहरू अथवा भनौँ एउटा जरा हट्के भनौँ, जरा हट्के विषयवस्तुहरूलाई चाहिँ सोच्ने अथवा सधैँ एउटै तरिकाले विषयवस्तुहरूलाई भनिराख्यो भनेदेखि त्यसले धेरै ठुलो ध्यानाकर्षण नगर्न पनि सक्छ। र हाम्रो सन्दर्भमा पत्रकारितामा अरूले लेखिसकेको कुरा पनि हामी लेख्छौँ, अरूले भनिसकेको कुरा पनि हामी भन्छौँ, तर त्यतिखेर हामीसँग केही नयाँ तत्त्वहरू हामीले त्यसमा थप्छौँ र ती थप्ने कुरा भनेका त्यसको नयाँ कोण के हुनसक्छ अथवा त्यसमा अरूले छुटाएको विषय के हुनसक्छ, हामी त्यसलाई ध्यानमा राखेपछि त्यो अरूले लेखिसकेको विषय भए पनि हाम्रो लागि चाहिँ एउटा फलोअप कथा बन्छ र हामी त्यसलाई न्युज स्टोरी अथवा समाचार कथा भन्ने गर्छौँ। साहित्यमा पनि साहित्य र हाम्रो दैनिक पत्रकारिताका बिचमा बडा राम्रो एउटा तादात्म्य छ। हामीले साहित्यका लागि चाहिने धेरै विषयवस्तुहरू हामी दैनिक पत्रकारिताका क्रममा हामीले फेला पार्छौँ। ध्रुव सत्यको जस्तै मेरो पनि आफ्नो क्षमता भएको भए सायद मैले पनि यस्ता कथाहरू लेखिसक्थेँ होला, तर ध्रुवमा त्यो एउटा विशेष गुण छ, क्षमता छ, जसले गर्दा हाम्रो समाजमा भएका विभेदहरू, हाम्रो समाजमा भएका समस्याहरू र तिनीहरूलाई ध्रुवले आफ्नो कथा मार्फत यसमा प्रस्तुत गरेको मैले पाएँ। हामी सबैजना हुर्किँदाखेरि यस्ता दन्ते कथाहरू हामी सबैले पढेर हुर्केका छौँ र यसमा चाहिँ ध्रुवको कथाहरू पढ्दाखेरि फेरि त्यसको पुनरावृत्ति हुन पुगेको छ। अर्को एउटा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने ध्रुवले आज आफ्नो आजको लेखनमा पनि त्यहाँ प्रस्तुत गरेको छ मिथ अर्थात् मिथ्या भन्ने, र मलाई लाग्छ ध्रुवले यो पछ्याएको विधा मिथको मात्रै पनि होइन, त्यसलाई एउटा मिथ्याको रूपमा पनि केही डिमिस्टिफाई गर्न खोजेको रूपमा मैले बुझेँ सबै कथाहरू पढ्दै जाँदा। र अर्को चाहिँ यस्ता कथाहरू पढ्दाखेरि अरू सामान्य कथा पढ्दा भन्दा यस्ता कथा पढ्दाखेरि अलिकति फरक अनुभूति चाहिँ किन पनि हुँदो रहेछ भनेदेखि त्यसले हामीलाई एउटा कल्पनाको अर्कै दुनियाँतर्फ लैजान्छ। र ध्रुवले अघि पनि एउटा प्रसङ्ग आयो, त्यसलाई कथाहरूलाई डिमिस्टिफाई गर्ने क्रममा कतिपय हामीले अहिलेसम्म भन्दै आएका कुराहरूलाई पनि डिमिस्टिफाई गरेका छ। जस्तो 7 वर्षको केटीसँग 70 वर्षका बुढा मान्छेको बिहा हुने कुरालाई त्यसमा उल्ट्याइएको छ, अथवा ती नयाँ हिसाबले ती विषयहरूलाई सोच्न बाध्य बनाएको छ। त्यो चाहिँ मलाई लाग्छ पत्रकारितामा पनि हामी कहिलेकाहीँ त्यसरी प्रयोगहरू आइराखेकै कुराहरूलाई पनि अलि नयाँ ढङ्गले भन्यो भने अथवा अलिकति बढी रचनात्मक भयो भने त्यसले भन्ने कुरा चाहिँ अलिक फरक हुन्छ, मान्छेको अटेन्सन हुन्छ भन्ने हामीलाई जहिले पनि लाग्छ। र अर्को चाहिँ मलाई एउटा रमाइलो लाग्यो संवादका कुराहरू अथवा कुनै वर्णनका कुराहरू, तिनीहरू चाहिँ असाध्यै राम्रो लाग्यो मलाई, खुब मन परेको जुन हाम्रो समाजमा यो छ, हामीले जानेर नजानेर गर्छौँ, यो 117 पेजमा छ, खुब मजाको लाग्यो मलाई। यो दुईजना केटाकेटी सँगै छन्। नरिसाउ ल, एउटा कुरा सोध्छु, सोध न, दर्जी भनेको तल्लो जात होइन र? हो, तिमी मान्छे हो भने। त्यहाँ एकदमै त्यो यति मजाले त्यो तिमीले मान्छे हो भने भन्ने बित्तिकै त्यो अरूको जस्तो जवाफै छैन कि, त्यो अलिकति विलक्षण त्यो जवाफमा चाहिँ।
त्यस्तो होइन तर तिमीले तल्लो जात त्यस्तो होइन तर तिमी तल्लो जातको जस्तो देखिन्नौ। तल्लो जात कस्तो देखिन्छ र त्यो त थाहा छैन, तर तिम्रो बोली, विश्वास, पर्सनालिटी हेर्दा तिमी हाई कास्ट नै लाग्छौ भनेर हाम्रो समाजमा हामीले जानेर नजानेर गर्ने जुन व्यवहारहरू र मलाई लाग्छ ध्रुवसत्य एकजना लेखकको रूपमा आफ्नो जीवनमा आफूले अथवा आफूले चिनेका मान्छे धेरैका बिचमा यस्तो खालको एउटा परिस्थिति हामी सबैले भोगेको देखेको कुरा हो, जुन यी कथाहरूभित्र यसरी प्रस्फुटित भएको छ, जसले गर्दाखेरि त्यो पढ्दाखेरि चाहिँ एउटा मजा आउँछ। अनि अर्को मलाई खुबै मन परेको यो 69 पेजमा छ, यो पनि खुब मलाई पढ्दै जाँदाखेरि एउटा कल्पना चाहिँ खुब मजाको लाग्छ कि त्यसैले तँ दायाँतिर लाग्नु, त्यहाँ निर्वस्त्र सुन्दरीहरू छन्, तिनीहरूलाई हेर्दै नहेर्नु, तिनीहरूसँग आँखा जुधेपछि तेरो मतिभ्रष्ट हुनेछ र त्यहाँ तँ सुरा सुन्दरीसँग बोल्नेछस्, त्यहाँ भुलिस् भने तँलाई तेरी पत्नी सालमलीले धिक्कार्नेछ। एउटी असल पत्नीले धिक्कारेको पुरुष धरतीलाई मात्र भार मात्रै हुन्छ। बडा इन्ट्रेस्टिङ लाइन लाग्छ मलाई यो। सिधा पहाडमा हेरेर अघि बढ्नु, पहाडका प्रत्येक रुख, जरा, चट्टान र माटोमाथि विश्वास गरेर समाउनु, टेक्नु, तिनले तँलाई धोका दिने छैनन्। तिर्खा लाग्दा तरवारले रुख काटेर पानी जस्तो चोप खानु, दुध जस्तो बाक्लो वा चोप नखानु, विष पनि हुनसक्छ। यो यस्ता खालका यी बिम्बहरू चाहिँ मलाई यो राजनीतिमा पनि मलाई लाग्छ एउटा सफलतामा पुग्दै गइसकेपछि मान्छेहरू त्यो एउटा रमाइलोमा अथवा एउटा सुविधामा मान्छेहरू कसरी जान्छ र त्यसले कसरी मान्छेहरूलाई बिगार्छ भन्ने मैले चाहिँ त्यसरी पढेँ। र ध्रुवका कथाहरू पढ्दै जाँदाखेरि तिनीहरूलाई मैले सिधा कथाका रूपमा मात्रै मैले पढिनँ, किनभने हामीले भोगेको सामूहिक राजनीति र यो झन्डै 20-25 वर्ष यता हामीले देखेका परिवर्तनहरू र त्यस यता हामीले गर्न खोजेको अलिकति अगाडि आउन खोजेका कुराहरू ती सबैलाई कुनै न कुनै रूपमा यसमा राखेको मैले पाएँ। र समग्र कथाहरू पढ्दै जाँदाखेरि एउटा कल्पनाशीलता चाहिँ ध्रुवमा कति धेरै रहेछ भन्ने एउटा, र आफ्नो सहकर्मी मात्रै भएर मैले प्रशंसा गरे होइन कि एउटा राम्रो सम्भावना भएको लेखकको रूपमा मैले यी विषयलाई देखेँ। र एउटा अर्को मलाई लागेको खतरा चाहिँ अब यति गजब गजबको चिजहरू अथवा मिथलाई हामीले ल्याएर, कल्पनाहरूलाई ल्याएर, हाम्रा कथाहरूलाई ल्याएर हामीले यस्तो सिर्जना गऱ्यौँ भने अब यस पछाडि के त नेक्स्ट भन्ने चाहिँ एउटा ठुलो क्वेसन होला। भोलि जस्तो एउटा लेखक, एउटा गायकले सधैँ एउटै लयमा गाइरह्यो भने भोलि भोलि त्यो दिक्क लाग्दो हुन सक्ने हुन्छ सुन्ने मान्छेहरूलाई। र कथाकारको रूपमा यो जुन एउटा भिन्न शैली आएको छ त्यो शैलीमा पनि अब यसको निरन्तरता र त्यसलाई चखिलो बनाउँदै जानुपर्ने चुनौती, त्यो दुईटाको बिचमा चाहिँ कथाकार ध्रुवसत्यलाई कसरी फेरि यात्रा अगाडि बढ्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र बिचबिचमा त्यो प्रयोग भएका वाक्यहरू चाहिँ असाध्यै ठाउँ ठाउँमा मैले केही वाक्यहरू टिपेका पनि थिएँ कि प्रयोगहरू चाहिँ असाध्यै मलाई चाहिँ यो पत्रकारितामा काम लाग्ने छन्। जस्तो यो मुस्कानका लागि मुस्कान दिएपछि हामीबीच लेनदेन बाँकी रहेन भन्ने यस्तो कवितात्मक पङ्क्तिहरू छन् होइन, जुन चाहिँ मजा लाग्छ यो पढ्दै जाँदाखेरि। अनि अब राजाले चाहिँ तेरो पसिना र रगत खान खोज्छन् भनेको छ, त्यो हेर्दाखेरि त्यहाँ कथाभित्रको क्यारेक्टर राजाको कुरा आउँछ, तर त्यो चाहिँ के भने हाम्रो अहिले शासन सत्तामा होस् अथवा कुनै संस्थामै काम गर्दा होस् अथवा कार्यालयमा काम गर्दा होस्, त्यसरी रगत पसिना खान खोज्ने मान्छेहरू त जहिले पनि हुन्छन्। भनेपछि त्यो त्यसरी एउटा चाहिँ हरेक बिम्बहरूलाई कुनै न कुनै हिसाबले हाम्रो सोसाइटीमा काहीँ न काहीँ हानिराखेको र व्यङ्ग्य गरिराखेको रूपमा चाहिँ मैले पाएँ। र मेरो खास धेरै भन्नु छैन, म यो साहित्यको विवेचना मेरो बसको विषय होइन, खालि एउटा सहकर्मीको नाताले म यहाँ आएँ बोल्न। यसभन्दा अगाडि दुईजना साहित्यकै धुरन्धर दुईजना व्यक्तित्वले यसबारेमा पर्याप्त बताइसक्नु भएको छ। पुनः म ध्रुवलाई धेरै धेरै बधाई ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।